हेलो साथी, welcome to my video. आज मम्मी र म भएर कालिका माई दर्शन गर्न जाँदैछौँ। मलाई चाहिँ 1 बजे क्लास भेट्टाउन थियो नि त, त्यसैले अटोमा हिँडेको। त्यसपछि मन्दिरमा पुगेर सामान किन्न लागेको। अनि बाहिरको पसल चाहिँ दुईवटा मात्रै थियो कि अरू सबै बन्द थियो। त्यहाँबाट सामान किनेर हामी मन्दिर लाग्यौँ। मन्दिरभित्र फेरि पानी परे जस्तो थियो, बाहिर फेरि हल्का घाम लागे जस्तो छ, भित्र पानी परे जस्तो चिसो चिसो छ। अघि पछि जस्तो भिड छैन मन्दिरमा, खाली खाली नै छ मन्दिरमा। फेरि हामी घरदेखि बजार पुग्नुभन्दा अनि मन्दिरको गेटदेखि मन्दिरमा पुग्न धेरै बेर लाग्छ नि। यहाँ चाहिँ नुहाउँदै जानुपर्छ अरे कि, जति पाप गरेको पखालिन्छ अरे नि त यहाँ, त्यही भएर नुहायौँ हामीले। म चाहिँ पुरा भिजेको थिएँ, मम्मी चाहिँ खासै भिज्नु भएको थिएन। अनि हेर्नु न मन्दिर खाली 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 देखिएको छ। अनि हतार भएको कारण म चाहिँ एकदम छिटछिटो हिँडेको हो कि। अनि यहाँ घन्टी बजाउनु पर्छ अरे नि त, जाने बेलामा यताबाट बजाउनु पर्छ अरे, आउने बेलामा उताबाट। अनि सबैलाई विश्वास छ कि यहाँ आएर मागेको कुरा पुरा हुन्छ भनेर सबैजनाले विश्वास राख्नुहुन्छ। मलाई पनि विश्वास छ, त्यसैले म पनि यहाँ आइरहेको छु। अनि यता चाहिँ फ्यामिली फोटो हुँदै रहेछ। हामीले सामान रेडी पार्न थियो, गएर सामान रेडी पार्यौँ। सामान रेडी पारेर लाग्यौँ मन्दिर। अनि हामीलाई चाहिँ पूजा गर्न थियो नि त, पूजा गर्न गयौँ। गुरुजी थियौँ। अनि पूजा गर्न लागेर पूजामा चाहिँ पूजा गर्दा गर्दै गर्दा गर्दै मेरो हात दुखिसकेको थियो क्या, त्यही भएर दायाँ बायाँ भिडियो गराउँदै बस्दै गरेको थिएँ मैले चाहिँ। हेर्नु न मेरो हात कस्तो दुखिसकेको थियो पूजा गर्दा गर्दै। अनि म चाहिँ नरिवलहरू लगेर भित्र गएँ। भित्र गएर सामानहरू बुझाएर एकछिन दर्शन गरेँ। अनि त्यसपछि फर्किएँ। अनि मन्दिर घुम्न थियो, त्यसपछि मलाई फेरि परेवा उडाउन थियो नि त। अनि परेवा किन्न लागेँ। परेवा किन्न ठाउँ नभेटेर एकछिन यताउता हेरेँ। अनि उहाँ पर देखेर लागेँ म। अनि फेरि खासै परेवा पनि उडाउनु भएको रहन्छ कि आज कसैले, मैले गएर परेवा लिएँ। मेरो फोनमा खासै राम्रो क्लियर पनि आउँदैन कि भिडियो, त्यही भएर खासै हेर्नुहुन्न। अनि मेरो हातमा चाहिँ इङ्क लगाएको थियो। अनि परेवा उडाएर फर्कियौँ। आजलाई चाहिँ यति। मलाई हतार भएको कारण धेरै भिडियो बनाउन पाइनँ। बाई बाई, फेरि भेटौँला। यस्तै यस्तै भिडियो हेर्न मेरो च्यानल।